साथीहरू, we are going to Sankhuwasabha district. हामी घुम्नु गइरहेको। चालक दलमा नुवाङ नेमाङ हुनुहुन्छ। म बिस्तारै, ओइ बिस्तारै, ओइ ओइ ओइ। चालक दल बिस्तारै चलाउनु होला। हिमाल देखाइदिउँ भनेको यहाँदेखि भ्लगमा म त भ्लग अब हिमाल ऊ पर हिमाल हिमाल। यहाँ हामी तेह्रथुम जिल्लाको कुन बजार आइपुग्यो खै थाहा छैन। बजारको नामै छैन त यार। नमस्ते गर्दै बजारको नाम के हो? बजारको नामै छैन त यार। यस राम्रो बजार छ। फेरि फेदा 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 भने यता तोरीबारी छिर्नु पऱ्यो कहाँ बजार हो? बजार यता छिर्ने रहेछ, यता अर्को बाटो। यो बाटो चाहिँ पहिला नि हिँड्छ क्या हिँड्न चाहिँ, तर पनि आज जस्ट थर्ड टाइम यो हामी धनकुटाबाट फिदिमबाट तेह्रथुम निस्केर अब सङ्खुवासभातिर गएर हामी चाहिँ र यस दामी हुन्छ। आजको साधन यो। अब हामी म्याङलुङ बजार पुग्न लागेका छौँ। अराउन्ड 1 किलोमिटर थियो होला म्याङलुङ बजार पुग्न। त्यसपछि हामी रिफिल गरेर जान्छौँ। धुलै धुलो खाइसक्यो आज। यता म्याङलुङ, यता गयो भने फिदिम। अब हामी म्याङलुङ बजार आइपुग्यौँ। म्याङलुङ, म्याङलुङ बजार। म्याङलुङको काखमा हुर्केकी छोरी, नाम मेरो यस्तो म्याङलुङ बजार चाहिँ एन्ट्री। हामी आएको परबाट फिदिम कहाँबाट देखाइदिउँ, देखाइन्छ अब। यहाँबाट आएको हामी, परबाट देखिँदैन बजारै, तर यहाँ आएको। भुइँमा देखिन्छ यहाँबाट पर सबको सानो सानो देखिन्छ। यो म्याङलुङ बजार, बिरालो छ, बिरालो। राइट, यहाँ राइट हामी यहाँ तल जिरी खिम्ती के ए तेर्सो माथि आइसकेपछि म्याङलुङ बजार माथि आइसकेपछिको बजार जिरी खिम्ती बजार हो। अब यहाँदेखि गुफा पोखरी जानलाई चाहिँ यहाँ माथि चेकपोस्ट आउँछ अरे, पुलिसको चेकपोस्ट। अनि त्यहाँदेखि हामी त्यहाँबाट हामी राइट जानु पऱ्यो, उकालो सोलिङको बाटो छ अरे, अफ रोड सुरु हो यहाँदेखि चेकपोस्टसम्म पुग्नु पर्ने छ। ओहो, डोनरको पास आयो त हौ। यहीँ अझ माथि हो क्या अरे चेकपोस्ट, अझ माथि। तेह्रथुम चेकपोस्ट अझ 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 माथि, अझ माथि। यहाँबाट त होइन पक्का पनि। होइन, चेकपोस्ट लेखेर अझ माथि पुलिसको चेकपोस्ट। जाम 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 जाम। ओ यहाँबाट उकालो रहेछ है साथीहरू। जिरी खिम्तीदेखि माथि आएपछि एपिएफको बिट रहेछ, त्यहाँदेखि उकालो यो बाटो जानु पर्यो गुफा पोखरी। अब हेरौँ बाटो। ओ ओ ओ ओ ओ, यस्तो छ बजार बजार बजार। हिमाल चाहिँ देखाएको छैन आज होइन। बाटो यस्तै छ बाटोमा हेरौँ ल। त्यो बाटो चाहिँ सोलिङ गरेको बाटो रहेछ। माथि पुग्दासम्म फर्किने भयो, निस्किने भयो। बाइक त बिजोग हुन्छ। फर्किने अफ रोड बाइक छ भने यस्तो बाइक चाहिँ फेरि फर्किने दिमाग चलाउने हिँड्ने। यो अलमोस्ट अराउन्ड 17 किलोमिटर छ यस्तो बाटो। यस्तो बाटो सकिन्छ त नि। बाटोमा त मन्दिर पनि रहेछ। के हो, के मन्दिर हो यो? मन्दिर त पट पाथिभरा मन्दिर रहेछ। बाटो फेरि यस्तै है, बाटो फेरि मरद कस्तो फोन। हामी चाहिँ जाँदैछौँ गुफा पोखरी। डाँडा त यस्तो बवाल यहाँनिर, तर कि हाम्रो साथी घोडाले चाहिँ अलिकति सास फेर्नु गाह्रो परेको छ यसलाई, दम तोड्नु आ कमन यस्तो छ डाँडा। ओए ओए ओए, यस्तो छ है ठाउँ चाहिँ, दामी दामी। So we are en route to Gufa Pokhari. ऊ तलदेखिको म्याङ्लुङ बजार। हाम्रो बाइक यस्तो छ उकालोमा ताया तानै छ। अनि यस आया गाह्रो भइरहेछ। पहाडहरू चाहिँ राम्रो रहेछ यहाँनिर, तर बाटो चाहिँ इन्सेन बिजोक बिजोक छ बाटोहरू। हामी गुफा पोखरी जाँदा जाँदा यो बाटोमा यो पहाडदेखि हामीले सो सास फेर्ने गाह्रो पर्छ। सो भिडियो खिच्न हामी एकछिन बसेको। हामी कहाँबाट आयो? नयाँ पछाडिबाट आएको हामी। दामी ठाउँ तर नाइस ठाउँ। हामी एकदम राम्रो गाउँमा आइपुग्यौँ। गाउँको नाम के हो थाहा छैन, तर भेरी प्रिटी ठाउँ। चौकी बजार रहेछ यो सङ्खुवासभा जिल्लाको। अघि भनेको ए चौकी पुग्छ भनेर? अँ हो, छिटो पुग्छ। बसन्तपुर पुग्ने ठाउँमा तपाईँ चौकी पुग्नुहुन्छ भनेको थियो नि, त्यही बाटो चाहिँ। हामी चाहिँ माथि अलिक हाइट चढेर आइएछ है। हामी चाहिँ बसन्तपुरबाट होइन, तर हामी यता जिरी खिम्ती भन्ने ठाउँबाट अफरोड डाँडा चढेर आउँदाखेरि चाहिँ यहाँ आइपुग्दो रहेछ। अब we are going straight, अब 14 किलोमिटर्स जति छ। अन्त त्यहाँ गएर अब झर्छौँ हामी तल उतातिर। बाटो त यस्तो दामी छ, बाटो त यस्तो दामी छ। ओ my God, land रोभरहरू कुदिरहेको छ बाटोमा। ऊ परको भ्यू हेर्नु। हामी त्यही बाटो नै गइरहेको अब डाँडै डाँडा आइपुग्यो हामी। बोर्डर हो क्या? सङ्खुवासभा महादेव नगरपालिका नाम ठाउँ नै बोर्डर त बोर्डर इन्डिया नेपालको बोर्डर हो क्या? सङ्खुवासभा यहाँ त कहाँको बोर्डर पर्छ र? सङ्खुवासभा त कहीँको पर्दैन नि, तेह्रथुमको।
कन्जर्भेसन एरिया छैन।
इटा हिँडेको बस, इटा हिँडेको बस रहेछ यो। कहाँबाट आएको होला बसलाई? आऊ ओ ओ रुक रुक रुक। साथीहरू, अब हामी गुफा पोखरी आइपुग्नु लाग्यौँ, तर कहाँ छ थाहा छैन। अब आइपुग्नु लाग्यो भन्ने सुन्नमा छ, झर्सो लागिरहेको छ, जाडो छ साथीहरू, चाक दुखेर मरेँ म त। स्वागत त गर हामीले यहाँनिर। अब कहाँ छ पोखरी?
Welcome to channel.
बिस्तारै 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 बिस्तारै।
गाडीको लानु चाहिँ बिस्तारै बिस्तारै लाने गरेको बाटो
त्यसो
म त राम्रो बाटो हिँड्नु चाहन्थेँ, नेपाल सरकारले राम्रो बाटो हिँड्नै दिँदैन।
गाह्रो छ है साथी। अनि यहाँ चाहिँ फेरि एउटा बाटो मजा आउँदैन होला आउनुको, के के हो? त्यहाँबाट लेफ्ट झर भनेको थियो, कता हो लेफ्ट? देखियो नि त गुफा यो पर परसम्म धेरैवटा एरिया के साथीहरू, रुक रुक। ल साथीहरू पुग्यौँ, त्यो हाम्रो नजरमा पोखरी आइपुगिसकेको छ। भ्यू चाहिँ अब यस्तै छ होइन, आफै खोज्नु होला पोखरी चाहिँ कहाँ छ होइन। म देखाएको चाहिँ ऊ यहाँभित्र पोखरी छ, तर पोखरी आफै खोज्नु होला है त। ल ओ यहाँ छ ल पोखरी चाहिँ। ल गुफा चाहिँ कहाँ छ? गुफा चाहिँ त्यत्तिको हामी यत्रो दुःख गरेर आएको यहाँसम्म। ए घाममा त देखिन्छ नि त, ओ मजा आएन।
रहेछ पोखरीमा त। जाउँ त हिँड्नु। हामी अब यति हेर्न आएर रहेछ हामी होइन, 4 घन्टा 5 घन्टा अफरोडमा यस्तो हाल गरेर है। हेर्दै अब एकलट के छ जिन्दगीमा होइन।
पोखरी चाहिँ यहाँ गुफा चाहिँ पर छ।
दुइटाको बिचमा हुनुपर्ने अब दिस पोखरी, अब गुफा चाहिँ हामी गइँदैन होला मोस्ट प्रोभाब्ली। तर बिहान चाहिँ हिमाल सिमाल देख्यो भने दामी देखिँदो रहेछ। अदर देन that चाहिँ यहाँ त यहाँ हिँड्नु मिल्ने नमिल्ने लाग्छ फेरि होइन। अब यहाँदेखि हाम्रो प्लान चेन्ज, अब हामी we are going to Chainpur. चैनपुरदेखि हामी गइरहेको छौँ पाखरीबास, पाखरीबासदेखि हामी धरान गएर फेरि घर आउनेवाला छौँ। अब हाम्रो भोलिको प्लान यो बाटो अघि आएको बाटो नफर्किने, क्यानट अब फर्किन। के खानु पर्थ्यो? यो रुखले भएर अलिक रमाइलो देखेछ है साथी।
यो रुखले त नि, यो रुखले
ए रुखै रहेछ एउटा। पोखरी 28290 IUCN गरेको रहेछ।
2890।
अब भोक लाग्यो के खाने, अनि टाप चैनपुरसम्म जाने हामी आज। यो चैनपुर त पर्दैछ त।
त्यही हो।
कहाँ जाउँ
त्यति एनी ठाउँ।
साथीहरू? अर्को बाटो आएको यो बन्द पनि किन यहाँ तुसारो परेर बिजोग बाइक चिप्लेर यहाँनिर खुट्टा पनि चिपिरहेको छ यहाँनिर, बिजोग भइसक्यो साथीहरू। के गर्नु यस्तो छ, खुट्टै बुटै चिप्लिरहेको छ यार, कहिले खै पुग्ने खै।
बुटो चिप्लिरहेछ। चाय
यहाँ चिपिँदा चिपिँदा बल्ल बल्ल यो कट्यो। हिमाल पनि देखिरहेको छ दामी। यहाँदेखि यता तिनजुरे रे। ओ यो त भिड रहेछ त साथी यार। तिनजुरे यता रहेछ, यहीँ यता जानुपर्ने रहेछ। बाटो त खतरा छ त। आइपुग्यो हिले बजार, जाले थारा कामदै कामदै हामी आइपुग्यो। होटल खोजेर चेक इन गर्नुपर्छ अनि खानुपर्छ आज खाजाहरू। केही खाएको छैन साथीहरू। धनकुटाको सदरमुकाम हो क्या अरे हिले, I don't know होला। ए कहाँ बस्छ त्यो छानै छानै रोजी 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 होटेल महा के हो त्यो माथि परेको। ल अनि भरे भेटौँ है त।